नमस्कार साथीहरू, यो कुल्लु जिल्ला भुन्तर खोखन रोडको अवस्था हो। आज भारी वर्षाको कारणले यो रोड नै पुरा खत्तम भएको छ। अनि यो बारी एकदम 4 बजेतिरको बारिस हो। हाम्रो ठ्याक्क हामी बस्ने रुमको ठ्याक्क तलनिर यो यतापट्टि हाम्रो रुम छ है, कोठा छ। अनि ठ्याक्क तलनिर ल हेर्नुहोस् त, त्यो पुरै रोडमा पुरा एउटा खोलै आएको छ भन्नुपर्छ। त्यो रोडको तलपट्टि ल गाडीहरू छन्, यहाँ हेर्नुको साथीहरू, यो पुरा पानी एकदम एक खोलै छ। अनि यो हाम्रो कोठा हो है, कोठाको ठ्याक्क तलनिर तपाईँ हेर्न सक्नुहुन्छ, हेर्नु यो कोठाको स्थिति। अनि गाह्रो छ, अनि बर्खाको टाइममा गाह्रो छ हजुर। यो हाम्रो कोठा पनि यो ठ्याक्क रोडको उतापट्टि नालो छ अनि रोडको यतातिर भएको कारणले ल हामी अहिलेसम्म सुरक्षितै छौँ भन्नुपर्छ। अनि मौसमको पनि केही पनि भरोसा छैन, एकदम सुरक्षित छौँ हामी, एकदम सुरक्षित। तपाईँ पनि अहिले बर्खाको टाइममा सुरक्षित रहनुहोला भन्न चाहन्छु। अनि यो कुल्लुको भिडियो हो, कुल्लु जिल्लाको अनि भुन्तरको हो। एकदम भारी वर्षा भएको कारणले ल हेर्नु यो रोड उतापट्टि गाडीहरू छन् अनि यतापट्टि यो रोडको स्थिति हेर्नुहोस् त, यो रोड हो ल, पिच रोड हो। यो रोडको अवस्था तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँको स्थिति के छ भनेर ल हेर्नुहोस् त। यो हामी बस्ने कोठा हो, ल हेर्नु यो कोठाको स्थिति के छ। ल हामी त रातारात भागेको, अब यो पुरा रोडै कोठा जान्छ कि भनेर। अहिले बर्खाको टाइममा भरोसो छैन हजुर, यो एउटा बिल्कुल भरोसो छैन। त्यही भएर तपाईँहरू एकदम सुरक्षित रहनु होला भन्न चाहन्छु। अनि हामी पनि सुरक्षितै छौँ, बर्खाको सिजनमा हो है, थाहा हुँदैन भाग्यले के लेखेको हुन्छ के हुन्छ, तर आफै पनि सुरक्षित रहनुपर्छ। यो रोड हेर्नुहोस् त, यो रोडलाई तल कमसेकम एक मिटरभन्दा तल खारिसकेको छ। ल साथीहरू, ल यो भिडियोमा यति मात्रै भन्न चाहन्छु। अझै पनि वर्षा आउने क्रम जारी नै छ। ल यो हाम्रो सबै नेपालका दाजुभाइहरू हुन् यी जति छन् नि, अब हाम्रो दाजुभाइहरू हुनुहुन्छ। अनि यो कैयौँ हिमाचलवासीहरूलाई, भुन्तरमा रहने सम्पूर्ण नेपालीहरूलाई पनि भन्न चाहन्छु म, एकदम कहाँ बसिरहनु भएको छ एकदम सुरक्षित ठाउँमा बस्नु होला भन्न चाहन्छु।